साथीहरू, तपाईहरूले पनि आफ्नो एटिएम कार्डको पिन चेन्ज गर्नको लागि तपाईहरूले आफ्नो हातमा एटिएम कार्डलाई यसरी लिनुहोला। एटिएम कार्डमा भएको चिप्स जस्तो अप्सनलाई माथिपट्टि गरेर अनि एटिएम कार्डलाई एटिएम मसिनमा लगाउनुहोला। एटिएम मसिनमा एटिएम कार्डलाई लगाइसकेपछि साथीहरू तपाईलाई पनि एकछिन रुक्नको लागि भन्छ। रुकिसकेपछि तपाईलाई पनि भाषा चुज गर्नको लागि भन्छ। तपाईले इङ्ग्लिस भाषा चुज गर्नुहोला। चुज गरिसकेपछि तपाईलाई पनि यहाँ चाहिँ पिन नम्बर राख्नको लागि भन्छ। तपाईले पनि आफ्नो एटिएम कार्डको 4 अङ्कको पिन कोड राख्नुहोला। यहाँ म चाहिँ आफ्नो एटिएम कार्डको पिन कोड यहाँ राखिरहेको छु। म चाहिँ आफ्नो एटिएम कार्डको पिन राखिसकेँ। तपाईले पनि आफ्नो एटिएम कार्डको पिन यहाँ राख्नुहोला। राख्नुहुन्छ भने तपाईलाई पनि यहाँ चाहिँ धेरैवटा अप्सन हेराउँछ। तपाईले पिन चेन्ज गर्नको लागि यहाँ चाहिँ पिन चेन्ज भन्ने अप्सन छ नि, तपाईले यसमा थिच्नुहोला। थिचिसकेपछि तपाईलाई पनि न्यू पिन राख्नको लागि भन्छ। यहाँ तपाईले आफ्नो एटिएम कार्डको पिन चेन्ज गरेर जुन पिन राख्न चाहनुहुन्छ नि न्यू, त्यो पिन यहाँ राख्नुहोला 4 अङ्कको। म चाहिँ राखिरहेको छु आफ्नो एटिएम कार्डको 4 अङ्कको नयाँ पिन। राखिसकेपछि तपाईलाई पनि फेरि भन्छ राख्नको लागि, तपाईले दुई पटक राख्नुहोला आफ्नो न्यू पिन एटिएम कार्डको, सेम सेमै राख्नुहोला। राखिसकेपछि तपाईको पनि एटिएम कार्डको पिन चेन्ज भइहाल्छ। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो एटिएम कार्डको पिन चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला।